सारेरै पनि सिम्पल तरिकाले आफ्नो नाम त यति थोरैमा देख्न।
So guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो हजुरहरूलाई मेरो तर्फबाट फेरि नमस्कार गर्न चाहन्छु र आज चाहिँ मैले भिडियो के को बारेमा बनाऊँ भनेर सोच्दा चाहिँ अलिकति आफूलाई नि लागेको होइन कुरा, किनकि मैले आज चाहिँ हाम्रो कोरियाको लागि चाहिँ फाइनल फ्लाइटको लिस्टहरू होइन, सेड्युल चाहिँ कसरी हेर्ने भन्ने बारेमा चाहिँ मैले छोटो भिडियो बनाएको छु। सो हजुरहरू पनि यदि इपिएस टपिक अन्तर्गत रहेर कोरियन भाषा पास गरिसक्नुभयो, स्किल टेस्टहरू पनि पास गरिसक्नुभयो भने चाहिँ यो भिडियो जसरी नै हजुरलाई काम लाग्छ, किनकि पछि यो हेर्नु नै पर्ने हुन्छ। कोरिया जानुभन्दा अगाडि फाइनल फ्लाइटको लिस्ट त हामीले चेक गरी नै राख्नुपर्ने हुन्छ र अहिले कति साथीहरूले पनि चेक गरिराख्नु भएको होला। सो म पनि चेक गरिरहेको छु र आज चाहिँ यसकै बारेमा स्पेसल भिडियो बनाउँदैछु। सो हजुरहरू पनि यदि फाइनल फ्लाइटको लिस्ट हेर्न थाहा छैन भने चाहिँ यो भिडियोले एकदमै हेल्प गर्नेछ भन्दै हामी चाहिँ अब सिधै कसरी चेक गर्ने त भन्ने बारेमा भिडियो बनाउँछौँ।
सो साथीहरू, पहिला चाहिँ हामी क्रोममा जानुपर्ने हुन्छ र यो चाहिँ मैले पहिला नै हेरिसकेको थिएँ र क्रोममा गएर चाहिँ हजुरहरूले www.EPSNepal होइन, .gov epsnepal.gov.np यहाँ आइसकेको छ र यसरी क्लिक गर्नुपर्ने हुन्छ। र हजुरहरूले क्लिक गरेपछि चाहिँ जुन माथि इपिएस सेन्टर नेपाल भनेको छ, यसमा क्लिक गरेपछि चाहिँ हजुरहरूको यस्तो चिन्ह देखाउँछ होइन। यो देखाएपछि हजुरहरूले कहाँ क्लिक गर्नुहोला भने इपिएस कोरिया शाखामा क्लिक गर्दा पनि हुन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरेपछि चाहिँ तपाईँहरूको यस्तो चित्रहरू चाहिँ देखाउँछ र यहाँबाट हजुरहरूले स्क्रोल गरेर अलिकति तल यसरी सार्दै लानुहोला र यो डकुमेन्ट भन्ने अप्सनमा तल हेर्नुहोला र फाइनल फ्लाइट सेड्युल भन्ने छ होइन, हाम्रो यहाँ चाहिँ फ्लाइट सेड्युलमा यसरी क्लिक गर्नुहोला। अनि त्यसपछि यो क्लिक गरिसकेपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ र हाम्रो चाहिँ यस्तो स्क्रिन आएको छ होइन। यो आएपछि यो चाहिँ हाम्रो अहिले चाहिँ कहिलेदेखि रहेछ भने असोज 2081 आश्विन 28 र 30 गते रहेछ होइन एउटा चाहिँ। अनि त्यसपछि अर्को भनेको 21 गतेदेखि, असोजको 21 गते यो रहेछ होइन। अब हजुरहरूले कुनमा क्लिक गर्ने त? म चाहिँ कहिलेको हेर्न लागेको छु भने यहाँ असोज 2081 असोज 28 र 30 को हेर्न गइरहेको छु। यसको लागि चाहिँ हजुरहरूले सिम्पली यहाँ असोज 2081 28 र 30 भनेको ठाउँमा यो डाउनलोडमा क्लिक नगरी यसमा मात्र, यो ठुलो सिनमा मात्र क्लिक यसरी गर्नुहोला। यसमा यसरी क्लिक गरेपछि चाहिँ हजुरहरूको केही प्रोसेस हुन्छ र यहाँ हेरेपछि हजुरहरूले 2081 आसोज 28 र 30 गते त भनेर यो माथि दिएकोमा माथि चाहिँ क्लिक नगर्नु, यो चाहिँ प्रपोजल फ्लाइट हो। अनि हाम्रो तल्लोपट्टि दुईवटा अप्सन देखेको छ। अब 28 को हेरौँ, यसमा 28 कोमा यसरी क्लिक गरौँ है त, डाउनलोड एगेन गर्नु होला। डाउनलोड एगेन गरेपछि चाहिँ हजुरहरूको ल यो देखाएको छ र यसमा चाहिँ मेरो छैन, किनकि मेरो चाहिँ 28मा पनि छैन, 30मा पनि छैन, सायद अर्को टर्नमा चाहिँ पर्छ होला होइन। अस्ति भर्खर मैले सिसिभिआईको फर्म भरेको थिएँ, सो यसमा छैन। यो त सर्च गरी बस्नुपर्ने कुनै जरुरतै छैन। हजुरहरूले यसरी सारेरै पनि सिम्पल तरिकाले आफ्नो नाम त यति थोरैमा देख्न सक्नुहुन्छ। सो यो भयो हाम्रो 28 गतेको होइन। अब हामी फेरि ब्याक गरेर एकचोटि 30 गतेमा हेर्छौँ, अझै ब्याक जाऊँ एकचोटि। अनि 30 को हेर्न चाहिँ यहाँ तल्लोमा हामीले माथिल्लो यो निलो भएको 28 को भयो, अब तल्लोमा क्लिक गरौँ, डाउनलोड एगेन गरौँ। 30 सम्मको चाहिँ हाम्रो आएको छ। सो यसमा पनि छन चाहिँ हेर्नुपर्ने हुन्छ, यसमा पनि छैन, किनकि मैले एकचोटि त बिहानै चेक गरिसकेँ हो र चेक गरेर यसको बारेमा यसो भिडियो बनाऊँ न त भनेर चाहिँ भिडियो बनाएको। र सो यसमा हजुरहरूले सर्च गरेर नि हेर्न सक्नुहुन्छ, किनकि मैले चाहिँ बिहानै सर्च गरेर हेरिसकेको छु। छैन, यसरी हेर्नुभयो भने चाहिँ हजुरहरूको सिम्पल तरिकाले, एकदम सजिलो तरिकाले फाइनल फ्लाइटको लिस्ट हजुरको आएको छ कि छैन भन्ने तरिका चाहिँ हजुरहरूले सजिलैसँग जान्न थाहा पाउनुहुन्छ। किनकि अब इपिएस टपिक अन्तर्गत रहेर सबै प्रोसेसहरू पास गरिसकेर सिसिभिआईको फर्म भरिसकेपछि त हजुरहरूले यो त चेक गरे गरे गर्नुपर्ने हुन्छ। जतिखेर नि फाइनल फ्लाइटको लिस्ट आयो भने हजुरको नाम आउन सक्छ। सो यसको बारेमा चाहिँ मैले, किनकि यो भनेको हाम्रो कोरियन भाषा अन्तर्गत रहेर इपिएस टपिक हामीले पास गरिसकेपछि चाहिँ सबैलाई काम लाग्ने चिज हो, त्यही भएर मैले चाहिँ यो एउटा भिडियो सानो बनाइदिएको। सो हामीले चाहिँ यो एउटा सानो सर्टकट भिडियो बनाएको थियौँ, अब चाहिँ हामी फर्क्यौँ होइन। सो यसरी चाहिँ हजुरहरूले आफ्नो फाइनल फ्लाइटको लिस्ट आछ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। र फाइनल फ्लाइटको लिस्ट आयो भने त एकदमै खुसीको कुरा हो, तर आउन त सिसिभिआई फर्म भरेपछि त भिसा आइहाल्छ। मेरो भिसा चाहिँ आइसकेछ र अब फाइनल फ्लाइटको लिस्ट आउन मात्र बाँकी हो। सिसिभिआईको फर्म भरेपछि त लगभग 10-12 दिन नभए 1-2 हप्ता, किनकि अहिले त दसैँले गर्दा अलिकति दसैँमा उडान भएन नि त, त्यसकारण दसैँको ग्याप भएको कारणले चाहिँ अलिकति पनि ढिलै भएको होला जस्तो लाग्छ मलाई। सो त्यही पनि चाँडै चाँडै भइ त रहेछ। यसरी चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ।
साथीहरू, हाम्रो यो त रह्यो आजको एकदम छोटो र सर्टकट भिडियो। सो हजुरहरूले सिसिभिआई फर्म भरेपछि चाहिँ लगभग भिसा चेक गर्ने नि म अर्को भिडियो चाहिँ बनाउनु पर्ने हो। भिसा आइसकेपछि लगभग सिसिभिआई को फर्म भरेपछि चाहिँ पासपोर्ट पनि हजुरहरूले उहाँ एमबिसीमा बुझाइसकेपछि चाहिँ यो लिस्ट चाहिँ हजुरहरूले चेक गरे गरे चेक गरे गरे चेक गरे गरे गर्नुपर्ने हुन्छ होइन, जतिखेर नि आउन सक्छ। सो फाइनल फ्लाइट आएको हजुरहरूलाई चाहिँ कङ्ग्रेचुलेसन, बधाई होइन। होइन भान्जा, तिमी नि यसो बोलिदेऊ न, लास्टै लजाउँछन्। सो सबैजनालाई ह्याप्पी दसैँ होइन। तपाईँको पनि फाइनल फ्लाइटको लिस्टमा नाम पऱ्यो भने हजुरलाई पनि कङ्ग्रेचुलेसन, हामीलाई यसो पार्टी दिनु होला होइन। त्यहीँबाट भए पनि अब कोरिया गएपछि कोरियाको गोर्खे ढुट्टो गर होइन, लोद्धो काम गर्नुपर्ने हुन्छ। सो दसैँको 28 अनि त्यसपछि 30 गते साथी, 30 गते दसैँपछि होइन, असोजको 28 अनि 30 गते कोरिया जाने साथीहरूलाई चाहिँ बधाई, कङ्ग्रेचुलेसन होइन। दसैँमा डेन्जर खोराक खाएर चाहिँ कोरिया गएर डेन्जर ढुट्टो काम गर्नु होला होइन। त्यस्तै हो, काम भन्ने चिज गर्नुपर्छ जीवनमा। त्यही भएर दसैँमा यताउता जुवा तास होइन, जाँड रक्सीमा नभुल्लिकन है, कोरिया जाने हो रमाइलो भन्नु नभनिकन ढुट्टो खोराक खाएर, घिउ खाएर, पेलेर होइन, आफूलाई पेलेर दह्रो बनाएर कोरिया गएर राम्रोसँग काम गर्नु होला। तपाईँलाई कङ्ग्रेचुलेसन, बधाई छ होइन। जतिजना पनि 28 र 30 गते जाँदै हुनुहुन्छ, एकदम आफूलाई दह्रो कडा बनाएर होइन, दसैँमा मिठो मिठो खाएर गएर चाहिँ कोरियनको अगाडि डेन्जर काम गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। च्यानलमा नयाँ पुरानो जे हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि जे हुन्छ तपाईँलाई जे इच्छा लाग्छ त्यही गरिदिनु होला। तपाईँ एकदमै हाँसिरहनुहोस्, खुसी रहनुहोस्। के भन्छ अन्त, नम नौ दुर्गाले रक्षा गरून् सबैलाई। हस्त नमस्कार।